तालबराही मन्दिरमा पाल्नुभएको पत्रकारद्वारा धेरै स्वागत गर्न चाहन्छु। मेरो नाम ध्रुवराज बराल, तालबराही मन्दिर गुठी व्यवस्थापन समितिको सचिव।
यो मन्दिर कहिलेबाट जीर्णोद्धार सुरु गर्नुभयो, के के काम भएको छ र अब कहिलेसम्ममा सम्पन्न भइसक्छ?
हामी यो मन्दिर 2079 सालमा हामीले चाहिँ पुरातत्व विभागमा गएर सम्झौता गरेका थियौँ। हामी त्यसपछि सम्झौता गरिसकेर आइसकेपछि मन्दिर खोल्नको लागि र हामीलाई 4-5 महिना लाग्यो। किन भन्दाखेरि त्यसको पुरानो सामानहरूलाई मुचुल्का उठाउँदै नम्बरिङ गर्दै खोल्नुपर्ने भएको लामो समय लाग्यो। त्यसपछि खोलिसकेपछि पनि हामीलाई चाहिँ यो मन्दिरलाई यो पर्यटकहरू बढ्ने र अब जनघनत्व बढ्ने अनुसार मन्दिरको केही भाग बढाउन सकिन्छ कि केही हाइट गर्न र उच्च सकिन्छ भने पुरातत्व विभागसित लामो समयसित हामी छलफल गरियो। त्यस अवधिमा पुरातत्व विभागले यो विश्व सम्पदा सूचीमा अडिएकोले चाहिँ यसलाई जस्तो छ त्यस्तै बनाउनुहोस् भन्ने आदेशअनुसार हामी 81 सालको असोजदेखि त मन्दिरलाई चाहिँ काम अगाडि बढाइरहेका छौँ। अब चाहिँ मन्दिरको लगभग हामीले काम धेरै नै सम्पन्न गरेको छौँ। यो मन्दिरको वरिपरिको भाग सेयरवाल चाहिँ लगाउनु बाँकी छ र मन्दिरको फिनिसिङको चाहिँ काम मात्रै बाँकी रहेको छ।
कहिलेसम्म सकिएला त यसको र अब कहिलेबाट आम श्रद्धालु भक्तजनहरूले प्रत्यक्ष मन्दिरमै गएर दर्शन गर्ने त्यो वातावरण मिल्ला त?
हाम्रो लक्ष्य त वैशाखमा गर्ने लक्ष्य थियो, तर हामीलाई चाहिँ यो काम गर्नमा पुरातत्व विभागको चाहिँ पनि स्वीकृत र पुरातत्व विभागबाट पनि के प्राविधिक गुठी व्यवस्थापन समिति अगाडि काम गरिरहेको छ।
नेपाल अधिराज्यकै
कतिको लागतमा निर्माण हुँदैछ यो अहिले पुनर्संरचना?
हाम्रो चाहिँ पुरानो लागत तपाईँको 1 करोड 45 लाख थियो। त्यसमा चाहिँ हाम्रो पुरानो संरचना, पुरानो सामानहरू युज हुन्छ भन्नेमा थियो। पुरानो काठहरू कुनै पनि काम भएन, पुराना ढुङ्गाहरू कुनै पनि काम नभएको हाम्रो लगभग 3 करोड जति खर्च हुन्छ कि भन्ने एस्टिमेट निस्किएको छ हाम्रो।
यो पुनर्संरचना भइसकेपछि यहाँ चाहिँ श्रद्धालु भक्तजनहरूले र शारीरिक रूपमा अशक्त अपाङ्गता भएका ज्येष्ठ नागरिकहरूको लागि केही सहज हुन्छ कि पहिलाकै मोडलमा हुन्छ, के हुन्छ?
यो हामीले अहिले चाहिँ तालबराही मन्दिर गुठी व्यवस्थापन समितिले हामी चाहिँ तालबराही मन्दिरलाई अहिले चाहिँ यो वातावरण र यो अपाङ्ग मैत्री पनि केही बनाउनु पर्छ भनेर हामीले पहल गरिरहेका छौँ।
मन्दिरै यही हो, यही बनाउने
हामीले त्यसरी जाने व्यवस्था मिलाउन सक्छौँ। र पहिला पुरानो मन्दिरमा हामी भित्र चढेपछि सिँढी उक्लेर फेरि ओर्लिनु पर्ने थियो भने अहिले त्यसलाई सिँढी एउटा अगाडिको सिँढी चढिसकेपछि भित्र मन्दिर जानेवाला चाहिँ सिँढी हुँदैन र त्यो व्हिल चेयरमा जाने व्यवस्थालाई पनि हामीले पहल गर्दैछौँ, त्यसलाई बनाउँछौँ हामी।
श्रद्धालु भक्तजनहरूको भिडभाड भएको छ, हामी देख्न सक्छौँ। नेपाली नयाँ वर्षको मुखमा यहाँ श्रद्धालु भक्तजनहरू देश विदेशबाट हामी देख्न सक्छौँ यहाँ दर्शन गर्न आउनेहरूको भिड देखिरहेका छौँ। यहाँ
मलाई हालिहाले। तपाईँ त्यहाँ चढ्न खोज्दै हुनुहुन्थ्यो।
आएर हेरेर पुरा इन्जिनियर आइदिँदैन, उनी आइदिँदैन, एउटा अनुगमन गराउनु पऱ्यो।
पनि पुगिसकेका छौँ। यहाँ सबैलाई यस मन्दिरको प्राङ्गणमा हामी हार्दिक स्वागत गर्दछौँ। श्री तालबराही मन्दिर गुठी व्यवस्थापन समिति अध्यक्ष लगायत सम्पूर्ण परिवारजनको तर्फबाट र म सूचना अधिकारी राजेन्द्र खत्रीको तर्फबाट पनि यहाँ सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम। यस मन्दिरको पुनर्निर्माणको क्रममा हामीलाई विभिन्न व्यक्ति, समुदाय र सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ।
जाम जाम जाम।
भर्खरै हामीलाई यस मन्दिरको पुनर्निर्माणको लागि थोरै भए पनि सहयोग गर्छु है भनेर हामीलाई ज्ञान चक्षु भजन समूह धरान उपमहानगरपालिका।
तालबराही मन्दिरमा दर्शन गर्ने डुङ्गा सैर गर्नेहरूको भिड।
हिजोबाट सुनेको।
यो काइकिङ भन्दैन क्या यसलाई, के भन्छ यसलाई?
के भन्छ?
पेडल बोट भन्छ के यो होइन?
कुन हो पाइडल बोर्ड? ए यो कहाँ पाइडल बोर्ड हुने यो? सर अलि सेन्टरमा बस्दिन्छ अलि त उहाँ।
सेन्टरको मान्छे हो।
अनि त्यहाँबाट त एउटा काइटिङ लिएर आयो, एउटा चाहिँ लाख लिएर आयो। के भयो, कहाँको हो के हो भन्ने त के थाहा हुने भयो त नि, लिएर आउँदा आउँदा देखियो नि।
ल
भाइरल बनाइदिनु होला है तपाईँले फेरि।
ए दाइ ल गजब छ ल दाइको।
हेर्नुहोस् पर्यटकहरू, यो फेवातालको यो गर्मीसँगै छेउछाउमा डुङ्गा सैर गर्नेको भिडभाड छ ल, व्यापक छ ल। र रात्रिकालीन दौडको पूर्व सन्ध्यामा यो पोखरा नववर्ष महोत्सवको पूर्व अवसरमा यस्तो मानिसहरूको चहल पहल छ है। लेक साइडभरि होटलका रुमै पाइएको छैन अहिले, एकदम प्याक भइरहेछ ल। ल हेर्नुहोस् यो पर्यटकहरू हेर्नु त, विभिन्न शैक्षिक भ्रमणदेखि लिएर विभिन्न यो प्रधानमन्त्री बालेन्द्र शाह आएपछि शनिबार र आइतबार बिदा हुने भएपछि नै यसरी भिडभाड भएको छ ल।
हजुर, आज त बिहानैदेखि प्याएको।
सशस्त्र प्रहरीको हडाइस टावर पनि हामी देखिरहेका छौँ। जुन बेला शम्भु
हजुर,
उप्रेतीको बेलामा यो निर्माण भएको,
ल्याइदिनु भयो।
अहिले धेरै पोखराको फेवातालमा हुने विपदजन्य
अध्यक्षलाई भन्न भ्याएको छ नि, म मोबाइल आफ्नै थोपियो क्या, त्यही भएर होला नि।
घटनामा उद्धार छिटो छरितो गर्नको लागि यहाँ टोली यहाँ खटिराखेको हुन्छ सशस्त्र प्रहरीको। यो चैत वैशाख मासा बढी हावाहुरी लाग्ने समय।
कहाँ कहाँ को जुन्न लायो यहाँ? कहाँ जुन्न लायो भने गिन्ती बहिनीले खै।
पोखरा के हेर्नु है, पोखरा के हेर्नु। यसरी फलफुल प्रसाद वितरण गर्नको लागि पनि यहाँ तयारी अवस्था हुनुहुन्छ। ज्याकेट लिनेहरूको भिडभाड छ, देख्न सकिन्छ यहाँ तालबराही क्षेत्रमा।
खोइ भुजेल खोइ त यसो बोलाउनु न। यहाँ कारबाही गर्दैछ कि डुङ्गा व्यवसाय।
हामी देख्न सक्छौँ यहाँ नाइट रनको पनि यहाँ बोर्ड रहेछ यहाँ है ल, पोखरा नाइट रन।
त्यहाँ बुक गर्नु सर, भइहाल्छ 10-15 मिनटमा।
हजुरको परिचय दिनु न।
हजुर, मेरो नाम रुद्र भुजेल, यस फेवा डुङ्गा व्यवसाय सङ्गठनको कार्यवाहक अध्यक्ष।
अहिले के छ पोखराको फेवातालको यो क्षेत्रमा डुङ्गा सैर गर्नेहरूको निकै भिडभाड देखिन्छ, खास के हो बताइदिनुहोस् न।
अहिले चाहिँ यो विद्यार्थीहरूको यो परीक्षा त्यो सिद्धिएको हुनाले अहिले चाहिँ हप्ता दिन जति भयो मान्छेको चाप एकदम बढ्दो छ।
दैनिक कतिजना पर्यटकहरूले अहिले
अहिले आजको तथ्याङ्क अनुसार आजको डाटामा मात्रै हामीले यहाँ मन्दिर जाने आउने यात्रुलाई मिनिमम अहिलेसम्मको आजको 2 बजेसम्मको डाटा अनुसार चाहिँ 4500सम्मलाई यात्रा गर्नुभएको छ मन्दिरसम्मको लागि।
जस्तो अब भारतीय पर्यटक त्यसै गरेर विदेशी पर्यटकहरू पनि बढेका छन् कि के कस्तो छ अब?
विदेशी पर्यटकहरू जस्तै अब 100मा 45% हुनुहुन्छ
अरू आन्तरिक पर्यटक हुनुहुन्छ सबै।
आन्तरिक पर्यटक।
अनि कति डुङ्गा छन् टोटल र यहाँ
यो फेवा डुङ्गा व्यवसाय सङ्गठन अन्तर्गत 8वटा शाखा छन् र यो बाह्रैघाट शाखामा चाहिँ 356वटा डुङ्गा काठका छन् र 10वटा हाम्रो यो प्याडलिङ बोट छ।
टोटल कति छ त सबै चाहिँ?
टोटल 356 10 366।
होइन।
अब 76वटा, अब यता गौरीघाटमा 71वटा, यसरी अब अमोट घाटमा समथिङ 32वटा, यस्तै गरेर हाम्रो 700 समथिङ कति छ हाम्रो त्यो अफिसमा छ डाटा, हेर्नुपर्छ।
जस 500-600वटा जति छन् करिब करिब। जस तपाईँहरू एकदम उत्साहित हुनुहुन्छ अहिले होइन?
अहिले यो एक हप्ता भयो एकदम मान्छेको यात्रुको चाप एकदम बढ्दो छ।
यो शनिबार र आइतबार बिदा छ नि, सरकारले गरेको निर्णय छ नि, यसले गर्दा नि के कर्मचारीहरू आगमन वृद्धि भएको छ?
होइन, यो चाहिँ अब राम्रो, यो सरकारले गरेको निर्णयलाई हामीले राम्रो मान्नुपर्छ र त्यस कारणले नै होला यात्रुहरू एकदम बढ्दो छ फेवातालमा।
अझ के भइदियो हुन्थ्यो भन्ने लाग्छ?
अब यात्रुहरूको सङ्ख्या अझ बढी होस् भन्ने हाम्रो चाहना। हामी व्यवसायकर्मी भएको हुनाले हामीलाई जति विदेशी पाहुनाहरू आउनुभयो उति हामीलाई फाइदा भन्ने।
व्यवस्थापन चाहिँ कसरी मिलाइरहनु भएको छ?
व्यवस्थापनलाई चाहिँ अलिकति बिहानको समयमा अलिकति बढी चाप भएको हुनाले अलिकति गाह्रो हुन्छ, न त चाहिँ यो त्यति ऊ छैन हामीलाई, किनकि हामी पहिल्यैबाट यही काममा निरन्तर दिएको हुनाले त्यति कठिनाइ छैन जस्तो लाग्छ।
ल धन्यवाद।
हस्, thank you.
हस्,
हस्, हुनुहुन्थ्यो फेवा डुङ्गा व्यवसायी सङ्गठनका कार्यवाहक अध्यक्ष रुद्रबहादुर भुजेल।
बिहान त टाउको दुख्छ यता चाहिँ आइदिनु।
कतिजना पर्यटकको ल्याउनु एकजना।